हाम्रो साथीले एक्सप्लोर हान्ने अरे। ओके, पैसा खोज्दैछ यहाँ हाम्रो निकेश मिश्रले।
ओइ पैसा रहेछ।
ओए ओए भेट्यो।
अँ
ओए गाइस यहाँ गर्नु मै।
गाइज।
अनि सुरुमा त हामीलाई बिलिभ लागेन।
हजुर, अघि मलाई बिहानदेखि म्याच आइरहेको छ मान्छेहरूको, पैसा आएको, पैसा भेटेको छुइनँ, पैसा भेटेको छुइनँ भन्दै होइन, म्याच गरिरहेको हुन्छ होइन मान्छेहरूले, टिकटकमा फेसबुकमा म्याच गर्दै हुन्छ होइन। ऊ तपाईँले कति बजी पैसा भेट्नुभएको?
अब म के गर्नु त? नमस्ते। अरे मा गाला फुट्ने गरिदिन्छु फेरि म।
पर्छ मलाई 8-9 बजी म्याच गर्छ त्यो मान्छेहरूले, अनि कहाँबाट भेट्छ त भन त तँलाई। सो गाइज होइन, स्वागत छ तपाईँले मेरो नयाँ भिडियोमा होइन। हिजो भर्खर मैले पैसा राखेको थिएँ होइन, आज अघिदेखि म परिरहेको थिएँ कल कतिखेर गर्छ होइन, ठक्क अहिले चाहिँ कल आयो होइन मलाई। आमा कति खुसी भएर चाहिँ त्यो मान्छेसँग अलिकति बोलेको एउटा भिडियो नि म भनेर क्या, ल क्यामेरा निकालेको छु होइन गाइज। अब म सबै सेटअप हान्छु होइन, अनि त्यो मान्छेसँग कल गरेर बोलौँ ल। मान्छेले भेटेछ मान्छे, तर भिडियोमा भ्यू चाहिँ आएन क्या, कस्तो नि 15,000 अलिकति बर्बाद भयो जस्तो लाग्छ यार। ल गाइज होइन, म आज भर्खर कल आएको थियो होइन त्यो दाइबाट, म आज भर्खर कल आएको थिएँ त्यो मान्छेबाट होइन। अब फेरि म त्यो मान्छेलाई कल गर्छु, त्यो मान्छे पैसा भेटेछ अरे। ल म यो फोन गर्दैछु होइन, तपाईँलाई यो नम्बर म देखाउन सक्दिनँ है, किनभने प्राइभेसी हुन्छ नि त मान्छेको। अलिकति कुरा मात्र बोलौँ न हामी। ल ल ल ल ल ठामा सला। हेलो हेलो,
हजुर भन्नु त।
हजुरले भर्खर कल गर्नुभएको थियो है मलाई? ए सर नमस्कार, उयो के अरे तपाईँले भर्खर उयो पैसा भेटेको भनेर मलाई कल गर्नुभएको थियो नि। म
हजुर हजुर, हामीले त्यो बिहान भिडियो देखेको थियौँ।
हजुर, त हजुरको आवाजै क्लियर भएन सर।
हेलो हेलो, आवाज क्लियर आयो?
भन्नु भन्नु ल, म हुन्छ ल। भन्नु त।
हामीले त्यो भिडियो देखेको थियौँ होइन बिहान,
हजुर
हामी तपाईँहरूकै सब्सक्राइबर हौँ नि त।
हजुर हजुर
अनि सुरुमा त हामीलाई बिलिभ लागेन,
हजुर
किन भन्दाखेरि 15,000 भनेको ठुलो सम अफ मनी हो नि त।
हजुर
अनि फेरि हामीले पहिल्यैदेखि एक दुईवटा भिडियो अझै स्क्रोल गऱ्यौँ, अनि त्यहाँदेखि त्यस्तो तपाईँले गिभ अवेहरू गरिरहनु भएको छ क्या त, भाइ बहिनीहरूलाई बुद्ध शान्तिमा त खुवाउनु पनि भएछ चाउमिन होइन।
हजुर हजुर। भनेपछि त्यहाँबाट विश्वास लाग्यो तपाईँलाई?
त्यहाँबाट पनि अनि त्यहाँदेखि त्यो उयो पुलहरूमा पनि जतिको एउटा भाइले पनि पैसा भेटाइरहेको छ निश्चल कि के भन्ने भाइले,
हजुर
अनि त्यही हेरेर अनि विश्वास लाग्यो होइन। अनि च्यानलमा सब्सक्राइब पनि धेरै थिए, त्यही भएर होला नि त भनेर म र मेरो साथी गयौँ।
हजुर हजुर हजुर
अनि हामीले त्यहाँ जाँदाखेरि अब तपाईँले हामीले त्यहाँ अनि अब तपाईँलाई पनि त भिडियो चाहिन्छ भनेर होइन,
हजुर
हामीले त्यहाँ भिडियो बनाउँछौँ किनभने अब हामीले खिचेर लगौँला, अब फेरि युट्युब गएर अरू सब्सक्राइबरहरू नपठाउन सक्छ नि त।
अँ
अनि त्यही भएर हामीले तपाईँको प्रुफको लागि भिडियो बनाइदिएका छौँ। तपाईँलाई यदि भिडियो चाहिन्छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ।
बनाउनु भएको छ?
हजुर भिडियो गरेको छौँ नि।
पठाउनु न यार, भिडियो पठाउनु न यार, कस्तो हुन्छ यार, पठाउनु न।
हजुरको यही एउटा भिडियो बनाउनु पर्ने हो।
मेरो नम्बर के टिप्नु त, मेरो यो अर्कै नम्बर हो कि, मेरो नम्बर टिप्नु त।
हजुर भन्नु त।
98 240 55 84 7।
4055847 भन्नु होइन हजुरको नम्बर?
हजुर सर हजुर, पठाउनु त वाट्सएपमा। गाइज फोन नकाट्नु ल, मसँग उयो भोइस ब्याक छ कि, फोन नकाट्दा हुन्छ ल।
ए हुन्छ सर, हुन्छ। हजुर
ल यतिकै राखिदिइराख्नु न। ल गाइज उहाँले चाहिँ हजुर
पठाइदिनु होइन हजुरले यही नम्बर पठाइदिनु होइन?
हजुर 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 पठाइदिनु, यो नम्बर होइन, त्यो अघि मैले पठाएको नम्बरमा। गाइज मसँग भिडियो पनि छ अरे यार, म्याच अघि मलाई बिहानदेखि म्याच आइरहेको छ मान्छेहरूको, पैसा आएको, पैसा भेटेको छुइनँ, पैसा भेटेको छुइनँ भन्दै होइन, म्याच गरिरहेको हुन्छ होइन मान्छेहरूले, टिकटकमा फेसबुकमा म्याच गर्दै हुन्छ होइन। अनि तपाईँले कति बजी टिप्नु भएको यो? हेलो
हजुर हजुर, मैले भिडियो बनाइदिइसकेको छु, तपाईँले हेर्नु त सर।
हुन्छ, ऊ तपाईँले कति बजी पैसा भेट्नुभएको?
हामीले यो करिब 4:30 बजीतिर हो।
4:30। मैले 4 बजेको भिडियो हालिदिएको थिएँ, 4 बजीलाई टाइम मिलाएर, आमा आधी घन्टामा हेर।
हजुर हामीहरू त्यहाँ बसिरहेको थियौँ नि त, हिजो अघिल्लो दिन भिडियो भोलि 5 बजी हाल्छु भन्नुभएको थियो, अनि गर्नुहुन्छ होला भनेर हामी हेरेर बसिरहेको थियौँ। अनि आउने बित्तिकै मैले साथीलाई भनेँ, अनि हामी त गइहाल्यौँ नि कुद्दै कुद्दै।
अनि तपाईँ के रेडियोमा बस्नुभएको थियो कि? अब म त मेरै गाउँतिर गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, मैले फेरि अब बिर्तामोड गएर हालेँ। तपाईँ के देख्ने कुद्नु भयो तपाईँले?
होइन नि, हामी यसै उतापट्टिरै भद्रपुर रोडतिर बस्थ्यौँ, अनि हामीहरूकै आफ्नै सहरको भिडियो देखेर त हामी त कुदिहाल्यौँ नि, के छ र आउँदै।
ल सर, उहाँले भिडियो हालेको मजा नै गाइज। अब हामी एउटा भिडियो नि हेरौँ ल। पक्कै म क्यामेरा निकाल गाइज, म एडिट गरेर तपाईँलाई यो भिडियो पोस्ट गरिदिन्छु ल, यतिकै देखाएर पक्नु हेरौँ ल।
ल गाइस हेलो, हामी हाम्रो निखिल ब्ल्याक एन्ड व्हाइट कपल्सको भिडियो हेर्दै यहाँ कुदै कुदै मुक्ति चोक आइपुग्यौँ। ल गाइस हेलो, हामी हाम्रो निखिल ब्ल्याक एन्ड व्हाइट कपल्सको भिडियो हेर्दै यहाँ कुदै कुदै मुक्ति चोक आइपुग्यौँ घरमा र हामी एकदम लाइभ हेर्दैछौँ होइन।
गाइस, लाइभ हेरेर आएको छु मैले 4:30 बजे होइन।
यहाँ अब पैसा चाहिँ हाम्रो हातमा छ कि छैन केटा हो थाहा छैन होइन, तर यति भन्छौँ हामी चाहिँ यति राति यहाँ 4 बजे आइपुग्यौँ। 10 बजे उठ्ने बानी छ है गाइस मेरो, 10 बजे एकदम 10 बजे उठ्ने बानी छ।
अहिले नै
अनि पैसा चाहिँ ठ्याक्क यहीँ राखेको छ अरे चोकमा होइन, ठ्याक्क 10 बजे उठ्ने बानी। यहाँ बिहान पैसाको लोभले 4 बजे आएको छौँ हामी। अब ठ्याक्क यहाँ जेब्रा क्रसिङमा हामी रोड क्रस हान्ने होइन, ऊ हाम्रो निकै साथीले
हामी राति राति भए पनि बार रुल्स चाहिँ फलो गर्छौँ क्या गाइस, ल आउनु होला।
ल गाइस,
राति पनि
गाइस पैसा छ कि छैन हाम्रो किस्मतमा?
यहीँबाट देखाउँदा एकचोटि पक्नु पक्कै एकछिन। सर फोन नकाट्नु ल एकछिन ल।
हुन्छ हुन्छ सर हुन्छ।
लाइट बन्द गरिदियो।
ल गाइस,
गाइस एक्सप्लोर चाहिँ म हान्छु, हेर्नु होला।
हाम्रो साथीले एक्सप्लोर हान्ने अरे। ओके, पैसा खोज्दैछ यहाँ हाम्रो निकेश मिश्रले। ओए ओए
यो त मेरो साथी हो त है। ओए हेलो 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 हेलो, कहाँ हो फेरि? हेलो हेलो,
हेलो हेलो,
ओए त निकेश भट्टराई हो?
हो त।
ओए मासला आची कसम यार, त हो दिस पक्कै पक्कै एकछिन।
ओए गाइस, यहाँ गर्नुमै
अब अर्को भिडियो।
ल गाइस हेलो, 4 बजे हातमा। ल गाइस,
गाइस एक्सप्लोर चाहिँ म हान्छु, हेर्नु होला।
हाम्रो साथीले एक्सप्लोर हान्ने अरे। ओके, पैसा खोज्दैछ यहाँ हाम्रो निकेश मिश्रले। ओए ओए भेट्यो। ओए गाइस, यहाँ गर्नुमै
2 3 4 5 6 7 8 9 10 11 12 13 14 5 6 7 8 9 10।
ठ्याक्क मुक्ति चोकमा गाइस, हामी ठ्याक्क यहाँ मुक्ति चोकमा आधी आधी बाटो न हो त हरामी मुला पैसाले भाग्छ। आधी आधी बाटो ल गाइस, यहाँ 15,000 भेट्यो।
देख्छन् क्या 4:30 बजे।
अब
गाइस, अब हामी गएको ह्याङआउटतिर म जान्न।
ल गाइस हेलो, पैसाले भाग्छ। होइन हो।
डिडब्लु जुममा गएको हामी, तपाईँहरू पनि आउनु होला।
हामी हिँड्न आँटेको। आज हामी यहाँ 2 दिन घर जानेनौँ, ठ्याक्क मुक्ति चोकमा जान्छौँ, 2 दिन घर नजाने गाइस।
ओए मासला, म त कस्तो भने अरू मान्छे भनेर बोल्थेँ, तेरो आवाज मैले नचिनेको यार। निकेश, म तेरो आवाजै नचिनेको यार, कस्तो त्यहाँ अगाडि भन्नु पर्दैन, अगाडि भन्नु पर्दैन त हो भनेर म कहिले चिनेको थिएन तँलाई। आओ के पैसा बाँड्यो कि? हेर सालाहरू त नि मेरो त पनि मेरो भिडियो हेर्थ्यौ, यो रोशनले त मेरो भिडियो हेर्थ्यो माछा, त पनि हेर्छिस्?
आफ्नो साथीलाई सपोर्ट गर्नु पर्यो नि त भनेर।
ए मिस्टर लयर गाइस, यो चाहिँ मेरो पहिला बाल्मीको साथी होइन, कम्तीमा अहिले म कति अरे 12 पास आउट भयो कम्तीमा 6 देखि 7 इयर तब पास भयो म फेल भएको नि त। के अरे 7 वर्ष, 6 र 7 वर्ष हामी सँगै पढेको होइन, ए 6-7 वर्ष अगाडि हामी सँगै पढेको होइन, त्यो मान्छे आज भेट भइरहेको छ यार कलमा माछालाई। आम कस्तो 4:30 बजी तै टिपिस होइन, यहाँ मलाई मान्छेले अहिले मेसेज गर्दैछ अघि 9 बजीतिर, दाइ छ त तपाईँले स्क्याम हानेको भन्दै हुन्थ्यो भने मलाई म्याच गरे गरे गर्छ यार।
रियलमा त पनि बिजी, म पनि बिजी, भेटघाट हुनै छोड्यो वाल्मीकि छोडेदेखि। अनि
अन्त कसम कहिले भेट्नै पाएको थिएन यार।
भेट्नुपर्छ बिस्तारै।
ल भेटौँ न यार कहीँ भयो। साथीहरू छैन पहिलाको, मलाई कस्तो भेट्नु मलाई त्यो रोशनहरूसँग त त्यो कालो झ्याम्ले केटासँग त म भेटिरहेको हुन्थेँ कि कोही कोही बेला। कसले कसले जान्छु भनेको त त्यसलाई कहाँ भेटिन्छ नि रोशनलाई चाहिँ।
रोशनलाई मैले त्यही चोकतिर भेटेँ नि, भिडियोग्राफी पसलमा।
बर्बाद हेर माछालाई अरूले लान्छ भनेको माछा यसले लगेछ यार। अब है त्यो साँझ भएर मबाट मलाई एक दुईवटा दिएँ माछालाई। ए के अरे मलाई खुवा ल, के अरे उयो घुम्ने प्लान बना न ल त्यहीबाट।
ल घुम्ने प्लानमा होला।
हेरे म एक रुपियाँ पनि लिएर आउँदैन, एक रुपियाँ पनि ल्याउँदैन म फेरि। अब है सुन के अरे त्यो त्यो त्यो
म हाल्नु 1-2 हजार चाहियो कि चाटे पैसा।
त मेरो पैसा मलाई खुवाउँदैस् माछालाई यार।
यस्तै हो वकिलहरूको कामै यस्तै हो।
वकिल यार मैले हिजो पैसा राखेको थिएँ नि त्यो निकेश भट्टराई त कहाँ चिन्छ छैन, मेरो पहिला बाल्मीको साथीहरूले भेटिरहेको रहेछ
अब म के गर्नु त? नमस्ते।
क्या।
अरे मा गाला फुट्ने गरिदिन्छु फेरि म।
पर्छ मैले बिहे गरेँ थाहा छ तँलाई? अब
यो पनि गरिदिएको।
अँ ए बिहे गरिसकेको छ, बच्चाहरू देखिन माछा। ए बच्चा अरे बुढी छ यत्रो यत्रो होइन बच्चै छ मेरो बुढी पनि।
भिडियो बनाउनु न, छिटो गर न, म लुगा लगाएर कपी गरिहाल्छु।
जा लुगा ल जा भिडियो गाइस अब थोरै भ्युज आएछ कि माछालाई यहाँ अलिकति उफ्रेको उफ्रेको छ बिहानदेखि माछालाई।
गङ्गुको के थोरै भिडियो मेरो 3.9 मिलियन भ्युज आइसकेको छ टिकटकमा।
त्यो थोपडा देखेको छैन जति।
म के भन्न चाहन्छु भन्दाखेरि ब्ल्याक एन्ड व्हाइट कपललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला।
अँ thank you यार।
उहाँले यस्तै यस्तै गिभअवेहरू राम्रो राम्रो काम पनि गर्नुहुन्छ। 48,000 सब्सक्राइबरमा उहाँ एउटा वृद्ध आश्रममा गएर खानाहरू डोनेट गर्नुहुन्छ बुढाबुढीहरूलाई।
ए पैसा हुनु पऱ्यो जतिमा
पैसाको डलर तपाईँ हालिदिइरहनु
पैसा हाल्दै।
होइन, मान्छेहरूको साथ सपोर्ट भयो भने यस्तो गर्न सकिन्छ।
ए हो त, सब मान्छेहरूले सपोर्ट गर्नु भयो भने त अब अभियसली है गर्नु सकिन्छ होइन। अब कस्तो म 15,000 हालेँ होइन, माछा भ्युज आएन क्या, मलाई त्यो चित्त दुखिरहेको छ क्या मलाई नि साँच्चीकै भनेको। अस्ति मैले होइन त्यो स्कुलमा के अरे बच्चाहरूलाई खुवाएँ होइन।
यो भिडियो चाहिँ मैले गङ्गु छेत्रीको लागि बनाएको है।
ए कहाँबाट बज्दैछ फेरि यो?
उनले जसलाई माया गरिन् उसलाई नै विश्वास गर।
ल छैन हौ। के अरे अस्ति मैले 15,000को खाना खुवाएँ, आज 15,000को गिभ अवे गरेँ, तर नि भ्युज आएन क्या, मलाई कस्तो चित्त दुखिरहेको छ क्या।
हेरौँ हालिदियो।
छैन हालिदिएको कस्तो हो।
होइन, मान्छेहरूले हरेक खानु हुँदैन, बिस्तारै भ्युज आउँछ।
हो यहाँ छ 41 मात्रै भ्युज आएको छ माछा, यस्तरी हुन्छ।
टिकटकमा मात्र हालेको त
अनि फेरि युट्युबमा क्या माछा 15,000मा चाहिँ 41 मात्रै भ्युज ल्याउनु नि।
बिहान कतिजना मुर्दाहरू खोज्न गयो होला नि त्यो काम गरेको अल्छीहरू।
कति गएको थियो म यहाँ दाइ तपाईँले स्क्याम गरेको भनेको भनेको थिएँ मलाई।
राति 3 बजी फोन गरिरहेको एउटा मान्छे,
ए एउटा कोही राति 3 बजी पनि मलाई कल गरेको थियो यार।
कसले?
तैँले तिमीहरूले 4:30 बजी कल गरेको होइन, राति 3 बजी मलाई एउटा कसले टिकटकमा भिडियो हेरेछ अनि उनीहरूले मलाई कल गरेको थियो क्या। उनीहरू चाहिँ घर गएको थिएन अरे, घरमै थियो अरे। अनि दाइ तपाईँले भिडियो हाल्नु छ नि त्यो रियल हो कि उयो फेक हो भने क्या। अनि मैले उयो साथी उयो रियलै हो भने होइन, उसले विश्वास गरेन। दाइ है यार दाइ कहाँ यत्रो 15-15 हजार तपाईँ यसरी राख्नुहुन्छ भन्छ होइन। ल भाइ म उयो तिम्रो मर्जी, विश्वास गर्छु भने गर न त छोडिदियो। म चाहिँ सुतेको माछालाई आँखा यत्तिकै के अरे रातभरि भिडियो एडिट गरेर सुतेको नि त म, कति 2:30 बजी सुतेको होइन।
लाइन पनि गयो।
अनि 3 बजे कल गरेको थिएँ त्यो मान्छेलाई। अनि अब यतिकै रिस उठिरहेको थियो, ए तिम्रो मर्जी जाए भयो जाऊ न छोडिदियो भनेको थिएँ। गइ गएन थाहा छैन माछा
मैले त सुरुमा त पत्याएको थिइनँ भिडियो देख्ने बित्तिकै, तर फेरि चार पाँचवटा भिडियो हेरेँ अनि मात्र बिलिभ भयो।
भने तँ नपत्याउने त्यस भिडियो हेरेर भने चाहिँ अगाडि राम्रो
भिडियो पनि अब आज जाने ह्याङआउट पार्टी हाल्छ 7,500को।
म नि आऊ कि क्या हो यार है, आउँछु ल। अब
आइसक्यो आइसक्यो, आफै नभेटेको 5 वर्ष जति भइसक्यो।
पाँचजना गर्ने यार कस्तो तैँले भेट्छ म उम्मिद यार, म त बिर्सिउ सकेको थिएँ यार। तर ल ल ल भिडियो यति लामो भइसक्यो ल गाइज होइन।
ल ल ल।
उयो हाम्रो साथीले भेट्नु परेको छैन उयो पैसा चाहिँ अब म बिहानदेखि म्याच गरे गरे हुन्छ, अरू दाइ अरू को हो को होइन, अरू सब्सक्राइबर भ्युवरहरू को को हुनुहुन्छ होइन, उहाँहरूले म्याच गर्दै हुन्थ्यो। दाइ तपाईँले स्क्याम गरेको होला यार, कहाँ यत्रो पैसा राख्नु भएन, उयो म पनि गएको थिएँ, उयो इँटा पल्टिसकेको थियो, मैले पैसा भेटिनँ, तपाईँले स्क्याम फोन राख्यो माछालाई कहाँ थियो अलिक बोलौँ भने यार के अरे पैसा राखेको थिएँ मैले भेटिनँ भन्दै मलाई स्क्यामर भन्नुभयो क्या। तर लास्टमा यसले भेटिरहेको छ चाहिँ 4:30 बजे मलाई मलाई 8-9 बजे म्याच गर्छ त्यो मान्छेहरूले, अनि कहाँबाट भेट्छ त भन त साला 4:30 बजी नै पैसा लगिसकेको छ।
बरु उहीँ गएर सुत्नु नि त्यो मान्छे। रात नै जानु नि, म चाहिँ बस्छु, तपाईँ कहाँ पैसा राख्नुहुन्छ हेर्नु, टिपेर कुदिहाल्नु।
अनि उनीहरूलाई के थाहा म बिर्ताबाट राख्छु यार, म त यहाँको मान्छेलाई के म यहीँ राख्छु भनेर सोच्छु त। अनि मैले यहाँ डाइरेक्ट बिर्ताबाट लगेर राख्थेँ माछा, अलिकति धेरै भ्युज आउँछ भनेर, तर भ्युज आएन माछालाई कत्रो थिएन।
बरु मेरो चोटको भिडियोमा भ्युज आयो।
यस्तो यो क्या समाजमा साला के राम्रो काम गर्दा भ्युज आउँदैन क्या, नराम्रो काम गर्दा पनि भ्युज आउँदैन। ल गाइज होइन अब भिडियो चाहिँ
नराम्रो काम गर भने सोसियल मिडियाभरि केटीको जयमा केटाको बेइज्जत।
त्यही त। ल गाइज होइन अब उयो भिडियो चाहिँ यति नै हो है। अब के गर्नु, अब 40,000 भ्युज उयो सब्सक्राइबर पुगाउनु भयो भने अलिकति सपोर्ट गर्नुभयो भने म नि यस्तो गिभअवेहरू राखिराख्छु क्या।
बङ्गुको भिडियो बनाउनु।
अब किनकि होइन पैसा भयो फेरि कमिन्छ, फेरि सब्सक्राइबर भ्युवर्सहरूको माया फेरि आउँदैन क्या, त्यही भएर माया भन्ने ठुलो कुरो होइन। 40,000 सब्सक्राइबर भयो भने काहीँ म केही गर्छु, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु। म केही तपाईँलाई सोध्छु होइन एउटा भिडियोमा, म साथी के गरौँ भनेर सोध्छु, तपाईँहरूले जे भन्नुहुन्छ म त्यही गर्छु, कमेन्टमा जे लेखेर भन्नुहुन्छ त्यही। ल गाइज अब तपाईँहरूले विश्वास गर्नुभयो कि भएन, तपाईँ जानुभयो कि भएन कमेन्टमा लेख्नु होला होइन। अब यस्तै हो, अब तपाईँले मिस गर्नुभयो होला सायद, अब यहाँ नसोचेको मान्छेले भेटेछ होइन। मैले अब भेट्नु जानुपर्छ जस्तो लागिरहेको छ, तर भ्याइँदैन, के गर्नु चला। यसो क्या उमेर बढेपछि नि होइन भ्याइँदैन क्या चला। अब मेरो फ्यामिली भइसक्यो, यता बुढी आएछ, अब पाल्नु पर्ने छ बुढीलाई, अब यता मेरो फ्यामिली भइसक्यो क्या। अब उनीहरू भयो भने त फ्री हुन्छ, अब काम हुँदैन होला सायद, अब त्यो पनि लयर हो नि त, छुट्टीमा आएको होला सायद।
ल हालिदिइसकेछन्।
हेलो यो त बुझ्नु सक्दिनँ पर्दैन, कम उयो कपरेट लाग्छु।
अँ उसले।
उनीहरू भयो भने त अब बे गरेको छैनन्, अब उनीहरू भने त अब घरमै चल्दै छैन, अब जे पनि गर्दा हुन्छ, म भने त हिँड्न पाउँदिनँ। अब बे गरिसकेपछि अब फ्यामिली बसिसकेको छ नि त, त्यही भएर अब यस्तो गाइज होइन। अब फेरि पनि यस्तो भिडियो हाल्दै जान्छु होइन। अब यत्रो 15,000 चाहिँ म हाल्दिनँ होइन, किनकि अब यत्रो पैसा हालेर पनि भ्युज आएन भने त अब मेरो घाटै हो नि त। अब मसँग पनि पैसा हुँदैन, यो पैसा मेरो युट्युबबाट मेरो भ्युज पनि आएको छैन, तपाईँहरू देख्नु सक्नुहुन्छ मेरो प्रिभियस भिडियोहरूमा भ्युज नआएपछि चाहिँ कमाइ हुँदैन होइन। अब यो भनेको मेरो गोजीको पैसाबाट हाल्दैछु म, अब पहिला कमाएको पैसा अब अहिले हाल्दैछु म युट्युबबाट, पहिला एकचोटि कमाएको थिएँ त्यहाँबाट फेरि भ्युज डाउन भएको छ क्या, त्यही भएर अब अलिक सपोर्ट गर्नु होला। फेरि माथि आयो भने म अझै यस्तो गरिरहेको छु है। अझै के अरे एउटा सोचेको छु, एउटा स्कुलमा गएर ठक्क सबै मान्छेलाई कम्तीमा 5जनालाई बोलाएर च्यालेन्ज गराएर यस्तै 15,000 जति गिभअवे गरौँ भनेर च्यालेन्ज राखौँ जस्तो लागिरहेको छैन, राख्नु नराख्नु यो कमेन्टमा भन्नु होला है। तर सपोर्ट चाहियो क्या मलाई नि, अब माया चाहियो क्या। पैसा हालेको छु र पनि अब भ्युज आउँदैन, अब के गर्ने यार, कस्तो डिप्रेसनमा जान्छु होइन माछा। कम्ती मेरो 15 दिन 15 15 30,000 गयो, 30,000 माथि 1,000 गिभअवे गरेको त्यो 31,000 छ, कम्ती 40,000 त मेरो गइसकेको छ यत्तिकै भिडियो हाल्दा हाल्दै। यता टिकटक लाइभमा जहिले म उयो च्यालेन्ज राखिरहेको छु, त्यहाँबाट पनि पैसा गइरहेको छ, कमाइ भएको छैन क्या। सपोर्ट गर्नु न गाइज। ल
ल गाइस हेलो, हामी हाम्रो निखिल ब्ल्याक एन्ड व्हाइट कपल्सको भिडियो हेर्दै यहाँ कुद्दै कुद्दै मुक्ति चोक आइपुग्यौँ घरबाट। हामी एकदम लाइभ हेर्दैछौँ होइन। यहाँ अब
गाइज हामीहरू चाहिँ लाइभ हेरेर आएको छु मैले 4:30 बजे होइन।
पैसा चाहिँ हाम्रो हातमा छ कि छैन केटा हो थाहा छैन होइन, तर यति भन्छौँ हामी चाहिँ यति राति यहाँ 4 बजे आइपुग्यौँ। 10 बजे उठ्ने बानी छ है गाइस मेरो, 10 बजे एकदम 10 बजे उठ्ने बानी छ।
अहिले नै
अनि पैसा चाहिँ ठ्याक्क यहीँ राखेको छ अरे चोकमा होइन, ठ्याक्क 10 बजे उठ्ने बानी। यहाँ बिहान पैसाको लोभले 4 बजे आएको छौँ हामी। अब ठ्याक्क यहाँ जेब्रा क्रसिङमा हामी रोड क्रस हान्ने होइन। ऊ हाम्रो निकै साथीले पनि घरकै छेउको साथीले बोलाएको छौँ।
हामी राति राति भए पनि बार रुल्स चाहिँ फलो गर्छौँ क्या गाइज। ल आउनु होला
ल गाइस,
अगाडिकोले।
गाइस पैसा छ कि छैन हाम्रो किस्मतमा? ल गाइस,
गाइज एक्सप्लोर चाहिँ म हान्छु, हेर्नु होला।
हाम्रो साथीले एक्सप्लोर हान्ने अरे। ओके, पैसा खोज्दैछ यहाँ हाम्रो निकेश मिश्रले।
ओइ पैसा रहेछ।
ओए ओए भेट्यो?
अँ
ओए गाइस यहाँ गर्नु है एक।
गाइज 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 5 6 7 8 9 10। गाइज यहाँ ठ्याक्क 15,000 छ।
ठ्याक्क मुक्ति चोकमा गाइस, हामी ठ्याक्क यहाँ मुक्ति चोकमा आधी आधी बाटौँ न हो त हरामी मुला पैसाले भाग्छ, आधी आधी बाटौँ।
अहिले फेरि अरूले देख्छन् क्या 4:30 बजे।
ल गाइस, यहाँ 15,000 भेट्यो। अब हामी कसैलाई चिन्दिनौँ, हामी गएको हो ह्याङआउट होइन हो, डिडब्लु चुम।
गाइज अब हामी गएको ह्याङआउटतिर म जान्न। ल
ल ल गाइस, अब हामी डिडब्लु हिँड्न आँटेको।
डिडब्लु जुममा गएको हामी, तपाईँहरू पनि आउनु होला।
आज हामी यहाँ 2 दिन घर जाँदैनौँ, ठ्याक्क मुक्ति चोकमा जान्छौँ, 2 दिन घर नजाने गाइस।
गाइज होइन तपाईँ देख्नु सक्नुहुन्छ यो मान्छेहरूको भिडियो चाहिँ मैले एडिट गरेको होइन, म यहाँ एडिट गर्दैछु है। उनीहरूले चाहिँ यस्तो र भिडियो पठाएको छ, यस्तो एउटा पठाएको छ, यहाँ दुइटा पठाएको छ अगाडि पछाडिको। जस्तो तपाईँहरूले पनि सोच्नुहुन्छ होला नि त, यो मान्छेले यस्तो राम्रो भिडियो एडिट गर्यो र बा फेक पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यो भएर तपाईँहरूले देखाइहालेको उसले यहाँनिर एउटा भिडियो पठाएको छ, यो भिडियो अगाडिबाट होला अनि यो भनेको पछाडिबाट होला।
हेलो, हामी हाम्रो निखिल गाइस, हेलो, हामी
ए सँगै रहेछ यसो बुझ्दाखेरि नि होइन, त्यसले अगाडि पछाडिको उयो स्वाइप गरेर बनाएको रहेछ क्या। यस्तो मोड हाम्रो मेरो फोनमा पनि छ है।
त्यही भएर अलिक फेक नहोस् भनेर तपाईँहरूलाई भनिरहेको जानकारी। अब यस्तो राम्रो एडिट गरेको छ होइन यो भिडियो, अब एडिट गरेको छ उनीहरूले यस्तो एडिट गर्दैन होला भनेर सोध्छ नि त। तर यो भिडियो मैले एडिट गरेर तपाईँहरूलाई देखाउँदैछु है। यसो उनीहरू त रखिदिएछ माछा कस्तो घिनलाग्दो माछा हल्लाको हल्लै छ त। गाइज बाई, फेरि भेटौँ अर्को भिडियोमा। Take care. ल ठिक छ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.